धम्की दिनुहुन्छ के, म त मरिदिन्छु, मरेर तिमीहरूको नाम लेखेर मरिदिन्छु कागजपत्रमा, त्यसपछि तिमीहरूलाई समात्छ उहाँ भने यस्तो साउ आएको यता त हाल्ने फेरि घुम्ने उस गर्ने भनेर भन्छ। त्यही भिडियो नै हाल्न पाएन, 2 दिन भइसक्यो मैले हालेँ होइन कि भिडियो। दिने भए दे, नत्र मान्छे लिएर आउँछु भन्नुहुन्छ। बाहिरबाट एक रुपियाँ पैसा आएन साथीहरू, कसरी घर चलिरह भनेर सोच्नु न आफै। जुन मैले लेखेँ होइन मेरो लागि, म अहिले यस्तो बिजोग पारामा बसेँ यार, एउटा भिडियो बनाउनलाई एउटा गतिलो मोबाइल होइन। राम्रो तरिकाले बोलेको छु, राम्रो तरिकाले हाँसो मजा गरेको छु, राम्रो तरिकाले नाचेको छु, कला प्रदर्शन गरेको छु। हजुरहरूले यति बुझ्नुहोस् कि यो कलियुगको म लक्ष्मण हो कि। मलाई कोहीले घरै आएर भाइ लौ काम लौ भनेर भन्छ र, थाहा रहेछ त अनि गाह्रो छ भनेर त अनि घरै आएर काम दिन्न भनेर त अनि भ्लगमा जब 10 मिनटको भ्लग हेरेर मान्छेलाई जज नगर्नुहोस् के। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चो छु। यो चाहिँ आजको स्पेसली भ्लग नभएर केही भिडियोहरू थियो, मतलब जनचेतना फैलाउनु थियो मलाई होइन। अब त्यसरी बोलाउने साधारण भाषामा, पुरै नेपाली भाषामा। अनि धेरैलाई डाउट छ क्या, टच चाहिँ हुन त फेरि। अनि के अरे म हाम्रो त अब यस्तो हो त, मेरो त अब मैले भ्लगिङ स्लगिङ गर्छ नि त, भ्लगिङहरू गर्छ, डान्सहरू गर्छ, हजुरहरूलाई पनि थाहा भन्नुभयो हजुरहरूले पनि। हजुरहरूलाई क्लियर गर्न थियो केही कुराहरू होइन मेरो बारेमा। अब भिडियोमा देखा जस्तो त हुँदैन सबै कुराहरू त, कहाँ सबै खुलेर देखाउन सकिन्छ र केही कुराहरू सिक्रेट हुन्छ, प्राइभेट हुन्छ होइन। अनि कति कुराहरू बताउन ठिक हुन्छ, कति कुराहरू बताउँदा बेठिक हुन्छ, किनकि सोसल मिडिया हो, सोसल मिडियामा राम्रो नराम्रो भन्ने मान्छेहरू हुन्छ, म बुझ्छु होइन। तर पनि हजुरहरूले यति बुझ्नुहोस् कि यो कलियुगको म लक्ष्मण हो के, बुझ्नुहोस् त्यति कुरा। कलियुगको लक्ष्मण हो म, रामको, त्यति नै बुझ्नुहोस् तपाईँहरू। हिजो चाहिँ मैले यो भ्लग हालेको थिएँ, हिजो देखेको छ राम्रोसँग? मैले हिजो यो भ्लग हालेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले भ्लग हालेन, किनकि त्यही त भने मैले मोबाइल बिग्रेको थियो, अनि त्यो भएर हाल्न पाएन। फेरि पछि बनाएर लिएर आएको टच नभएर अनि हालेको थिएँ। यो भिडियोमा चाहिँ के भयो भने अब कति अब साउ आएर देखाएको यताउता भन्नुभएको थियो, भने त अब नभन्दै ठिक हुन्छ, जबसम्म आफूले भोग्दैन तबसम्म बुझिँदैन। कति कुराहरू त अब म होइन कमेन्टको पछि म तपाईँहरूलाई नेगेटिभ भन्दैन, किनकि अब हजुरहरूलाई केही युज छ भने बरु मलाई डाइरेक्ट कल गर्नुहोस्, कलमा बोले जस्तो हुँदैन। फेरि म्यासेजमा कमेन्टको रिप्लाई गर्दै यतिकै त बेकारमा नेगेटिभिटी फैलिन्छ, थिङ्किङै नेगेटिभ हुन्छ, अनि त्यसपछि सोचै नराम्रो सोचमा पुगिन्छ कि, अनि बेकारमा आपसी भेदभाव मनमुटाव हुन्छ नि त। यो केटा यस्तो खाले रहेछ, अब मैले पनि सोचौँला यो त यस्तो खाले रहेछ, हजुरहरूले पनि सोच्नुहुन्छ म यस्तो घमण्डी, त्यो कमेन्टमा त्यो म्यासेजको भरमा हुँदैन नि त। सो त्यो भएर के छ भने कल गर्नुहोस् मलाई, अजय पुन मगर छ फेसबुक नेम, अनि अजय पुन मगर प्रेजेन्ट छ फेसबुकमा पेज, हजुरहरू गएर फलो गर्नुहोस्, कल गर्नुहोस्, फलो पनि नगर्नुहोस् मलाई। के के कुराहरू मलाई अब सिकाउनु हो भने कल गरेर सिकाउनुहोस् है। यसरी म्यासेजमा चाहिँ अब मैले पनि नेगेटिभ सोध्छु, हजुरहरूले पनि नेगेटिभ सोच्नुहुन्छ क्या। के अरे उहाँ के भन्नुभयो भने एउटा दाइ हो कि दिदी हो, अब I don't know है, नाम त अनु गुरुङ रहेछ के अरे। उहाँले चाहिँ के भन्नुभयो भने अब त्यसरी साउ आएको टेन्सन नलिनु यताउता भन्नु, ठिक छ, thank you so much हाम्रो शुभचिन्तक भइदिनु भएकोमा, रेगुलर भिडियो हेरिदिनु भएकोमा होइन। म साँच्ची साइको तरिकाले भने होइन, साँच्ची नै भनेको मनबाट धेरै धेरै thank you, video हेर्नुहुँदो रहेछ। अनि भन्नुभयो नि त, मतलब अब साउ आएपछि अब साउ पैसा भएपछि उहाँहरूले माग्नुहुन्छ, अनि दिनैपर्छ, हाम्रो कर्तव्य हो, किनकि पैसा ल्याएपछि त दिनु पऱ्यो नि त होइन। अनि केही बिजनेस गरे हुन्छ, केही काम गरे हुन्छ भनेर भन्नुहुन्छ क्या हजुरहरू। तपाईँहरूलाई म क्लियर गर्छु, म नेगेटिभ लेखाएन साथीहरू है, म यसको राम्रो तरिकाले हजुरहरूलाई नि क्लियर भोस् कि कुराहरू होइन। पहिला कुरो त म तपाईँहरूलाई भन्छु होइन, यदि तपाईँले पैसा होइन तपाईँले युज गर्नु भएन, तर पनि तपाईँले तिर्नुहुन्छ त तपाईँले कहिले आफै मनमा हात राखेर भन्नु नि, तपाईँले जुन गल्ती गरेकै होइन तपाईँ एक्सेप्ट गर्नुहुन्छ त? गर्नु हुँदैन। जुन पैसा तपाईँले खाएकै छैन तपाईँ तिर्नुहुन्छ त? तिर्नु हुँदैन। त्यो हो नि त पहिला कुरो। तर पनि मैले त गरिरहेको हो नि त, आफ्नो आफ्नो कर्तव्य त पुरा गरिरहेको हो नि त होइन, फ्यामिली मेम्बर भएपछि त। जुन भने मैले केही गरेकै होइन, त्यो उस गरेकै होइन भनेपछि त म चुप लगाएर बस्छु, गरिरहँ तिरिरहँ, कसैलाई मैले नराम्रो असर पारेको छैन, कसैलाई नराम्रो गरेको छैन। अनि रहेको कुरा अनि सबै उनीहरूको पैसा हो त मागिहाल्दैन। अनि मैले पनि दिन्न भने हो त, मैले दिन्न भनेकै छैन, म बिस्तारै बिस्तारै दिन्छु भनिरहेको त। साहुहरूलाई पनि राम्रोसँग बोलिरह, राम्रोसँग भइरह, दिन्छु पैसा बिस्तारै भएपछि, अहिले छैन मेरो, छँदै छैन। अनि केही काम गर भन्नुभयो, अब हाम्रो तपाईँहरू हाम्रो ऋण छ, म क्लियर भन्छु है, मेरो ऋण छ होइन, 20-25 लाख मेरो ऋण छ है, महिनाको ब्याजै हुन्छ होला 80,000 1 लाख जति त महिनामा तिर्नुपर्ने।
अनि त्यो मैले अब यहाँ नेपालमा केही राम्रो ल राम्रो भए पनि 20-30 हजारभन्दा माथिको जब कसैले गर्छ त? आफै बुझ्नुहोस् न। अनि मेरो ड्रिम छ, म केही युट्युब क्षेत्रमा भ्लगिङमा अब डान्समा राम्रो छ मेरो, हजुरहरूले पनि देख्नु भयो भन्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर त्यसलाई अगाडि बढाउन चाहन्छु। यता न यताको हुँदैन नि त, कि त यता सही हुन्छ कि त उता सही हुन्छ, दुइटैलाई साथमा लिएर अगाडि बढ्न सकिँदैन नि त, त्यो मेन्टल हेल्थले मान्दैन। तर पनि गरिरहेको मैले। अनि कामको कुरा गर्नुभयो, अब भने जस्तो हुन्छ तपाईँहरूले भन्नुहोस् न, अब यहाँ नेपालमा बसेर भने जस्तो कहाँ सजिलो हुन्छ? मान्छेले त्यो के अरे त्यो भिडियो हेरेर त्यो ट्याक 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 कमेन्ट गरे जस्तो सजिलो हुँदैन कि, रियालिटी एकदमै हार्ड हुन्छ क्या, रियालिटी हुन्छ नि। जति जुन मैले भोगेको यो उमेरमा होइन, तपाईँहरू सायद यो उमेरमा तपाईँहरू त्यो आफ्नो बाउआमाको उस गरेर, म फेरि सबैलाई भने होइन, कोही कोहीलाई भनेको मलाई नराम्रो भन्नेलाई, म त आफ्नो खुट्टामा उभिनु कोसिस गरिरहेको आफ्नो। यदि मैले गरेन भने हाम्रो घरमा चुलामा आगै बल्दैन यहाँ, त्यो हो नि त कुरा, आफ्नो दममा गरिरहेको। अझ मलाई त्यही नै नराम्रो भन्छन् यार। अनि रहेको कुरा आमालाई सुख हुन्छ यताउता भन्नुभयो, अनि मैले के दुःख दिएको त आमालाई? अब हरेक छोराको चाहना हुन्छ नि त आमालाई सुख दिने, आमा खुसी भएको हेर्न चाहने, मैले नि मेरो नि त चाहना हो त, म नि आमाको आज्ञाकारी छोरा हो, राम्रो छोरा हो म, त्यो मेरो मम्मीलाई पनि थाहा छ होइन त मम्मी? अँ भित्र अँ भन्नु त्यस्तो होइन साथीहरू, अर्काको भिडियो हेरेर कमेन्ट गरे जतिको सजिलो छैन व्यवहारिक बन्नलाई। तपाईँहरू यति बुझ्नुहोस् कि मैले चाहिँ जो होस् उमेर त कति चाहिँ भयो होला नि साथी है, हामी त खेल्ने रमाइलो गर्ने उमेर हो नि त होइन। मेरो साथीले भिडियो गरिरह्यो अहिले चाहिँ, अहिले कस्तो सिचुएसन छ भने अस्तिको उहाँ दाइले सहयोग गर्नुभयो नि त होइन, हाम्रो लिलबहादुर थापा दाइ मेरो एकदमै खास बोल्नुहुन्छ एकदम राम्रोसँग, उहाँले सहयोग गर्नुभयो, उहाँको सहयोगको आएको भिडियो मैले हालेँ होइन। अनि जो उहाँले चाहिँ के भन्नुभएको छ नि, यदि हजुरहरूलाई गाह्रो पर्छ भने साहुहरू माग्न आउँछ भने भिडियो नहाल्दै हुन्छ, मेन्सन मेरो बारेमा मेन्सन नगर्दै नि मलाई केही फरक पर्दैन भाइ, म तिम्रो राम्रो चाहन्छु भनेर भन्नुभएको थियो। उहाँले चाहिँ एकदम राम्रो भन्नुहुन्छ क्या हामीलाई। अनि मैले त अब त्यो सहयोग गर्नुभयो भनिदिउँ न भनेर उहाँको पनि त अब खुसी पारौँ भन्ने चाहेँ नि त मैले भनिदिएँ। अनि पछि त्यही न्युमा अनि साहुहरू पैसा आउने है, तिमीहरू ऋण नतिर्ने, यो गर्ने त्यो गर्ने भनेर भन्नुहुन्छ, केही गरे छैन। अब हजुरहरूको मात्र छैन त भने त 20-25 लाख ऋण छ क्या साथीहरू हाम्रो। अनि उहाँले के भन्नु धम्की दिनुहुन्छ क्या, म त मरिदिन्छु, मरेर तिमीहरूको नाम लेखेर मरिदिन्छु कागजपत्रमा, त्यसपछि तिमीहरूलाई समात्छ, तिमीहरूलाई उस गर्छ भनेर दिने भए दे, नत्र मान्छे लिएर आउँछु भन्नुहुन्छ। अब कहाँबाट दिने त भनिरहेको त म अहिले 5-6 हजार छ त्यही लिएर जानु, त्यही दिन्छु, बिस्तारै बिस्तारै तिरौँला भनेर भने कि। नेपाल बसी बसी महिनामा कसरी लाख लाख तिरौँ त म भनौँ न, जुन मैले लिएकै होइन मेरो लागि। म अहिले यस्तो बिजोग पारामा बसेको यार, एउटा भिडियो गर्नलाई एउटा गतिलो मोबाइल होइन। अच्छा मलाई अब अलि हाइपर भयो क्या है।
हेर न अहिले, हेर न अहिले आफै।
ठिक छ, अब अलि यस्तो म अलि सोचिरहेको कि त्यो कमेन्ट देखेर नराम्रो लाग्यो क्या मलाई। हुन त कमेन्ट इग्नोर गर्नुपर्छ होइन, अनि हिजो फोन पनि आयो, अनि फोनमा नि त्यो तातो तातो हुनुहुन्छ, अनि तिमीले नि भन्थ्यौ त यस्तो भयो त म त सहन सक्थेन यार, बस्न सक्थेन, सुन्दै अचम्म लाग्यो, कस्तो कस्तो लाग्यो भन्थ्यो साथीले पनि। गाह्रो छ नि यार, अरूलाई भन्नुमा र आफूले भोग्नुमा त फरक छ नि त होइन।
धेरै।
त्यही त आफै बाहिरबाट एक रुपियाँ पैसा आएन साथीहरू, कसरी घर चलिरह भनेर सोच्नु न आफै। मैले नगरिकन कसरी चल्छ त यहाँ, हामीले कसरी खाम कसरी मिलाखाम भन्ने त मैले गरेन भने छैन यहाँ। यो मैले त्यो ठुलो पल्टाएँ होइन फेरि, त्यही हो। आमालाई सजिलो हुन्छ, आमालाई मैले के गाह्रो गरेँ, आमालाई त म यदि मेरो ऋण नहुन्थ्यो भने म आमालाई त मजाले मजाले पाल्न सक्थेँ म मेरो आमालाई। अब छ लाएर गयो, ऋण लायो, अब हामीलाई उस गर्न अब छैन अहिले हाल फिलहाल बिस्तारै बिस्तारै भइरहेको नभए होइन। मेरो युट्युबबाट नै आउँछ इन्कम, युट्युबको इन्कमले हामीलाई खानालाई त मजाले पुग्छ, रासन त नुन तेल गर्नलाई त मजाले पुग्छ हामीलाई। मलाई ए त्यो ठुल्ठुलो ए उस गर्ने रेस्टुरेन्ट जाने उस गर्ने मलाई केही रहर छैन, मेरो आमालाई पनि केही रहर छैन ठुल्ठुलो बिल्डिङमा बनी उस गर्ने। हामीलाई बस आनन्दले त्यही बस दुई छाक खाना पुगे पुग्छ क्या त्यत्तिको, त्यति त म गर्न सक्छु, ममा क्षमता छ, खुबी छ। अब अहिले त आउन त आउँछ अलिअलि, आउनुभन्दा धेरै अनि त्यसको डबल कति 10 गुणै बढी त दिनपर्ने छ त, अनि कहाँबाट हुन्छ त? यदि अब मैले भिडियो गर्न नपाउने भने के, त्यो त मेरो युट्युब च्यानल हो, म जस्तो भिडियो हाले नै हालौँ, म जे बोलेर हाले नि हालौँ, राम्रो तरिकाले बोलेछु, राम्रो तरिकाले हाँसो मजा गरेछु, राम्रो तरिकाले नाचेछु, कला प्रदर्शन गरेछु, कसैलाई मुख छाडेको छैन, कसैले त्यो अङ्ग प्रदर्शन गरेको छैन मेरो युट्युब च्यानलमा। त्यही पनि केलाई प्रब्लम भइरहेको त? अनि दुनियाँले अनेक थरी गर्दाखेरि चाहिँ हुने। अनि म जब ए राम्रोसँग इज्जतदार भएर गरेँ नि त मैले त आफ्नो युट्युब त। अहिले त जे होस्, अहिले त साथी आहा भाइहरू छ, अनि अहिले त धेरै माहौल हो नि त, अहिले फ्यामिलीवाला माहौल छ अहिले धेरैको। अनि त्यही भएर यसो यताउता गइएछ, माथि खोलातिर नुहाउनलाई गएछ। अनि हिजो म अस्ति सौरा गएर आएको थिएँ, मेरो सानो काम थियो होइन, काम थियो भन्दाखेरि काम त थियो, कामै थियो, मेरो सानो काम थियो। अनि त्यही बेलामा अनि घुमेर नि आएको थिएँ कि म। अब त्यो भिडियो हाल्यो भने नि अनि उहाँ भने यस्तो साउ आएको यता त हाल्ने, फेरि घुम्ने उस गर्ने भनेर भन्छ। त्यही भिडियो नै हाल्न पाएन, 2 दिन भइसक्यो मैले हालेँ होइन कि भिडियो, त्योमा नि नेगेटिभ आउँछ, अचम्म लाग्छ। त्यही हो साथीहरू, यो भिडियोमा कमेन्ट गर्नुहोस् घुमेको भिडियो हालौँ कि नहालौँ भनेर, फेरि गाली खान्छ, फेरि बेकारमा फोन गर्छन् त्यस्तै। अब म अहिले अस्ति रोएँ होइन, अब त्यो उस थियो, अब नरुन पर्ने थियो, सरी है। अब म रोएँ, आँसु आयो। अब किन मान्छेको आँखामा त कन्ट्रोल हुँदैन नि त है, आँखामा कन्ट्रोल हुन्छ त्यही बगिहाल्छ नि है, कलधारा आँसु बगिहाल्छ नि।
हुँदैन।
रोएँ अनि त्योमा नि प्रब्लम भयो, हाँसेर भिडियो बनायो भने त्योमा नि प्रब्लम हुन्छ। त्यही हो साथीहरू, सपोर्ट गर्नुहोस्। अब माया गर्न सक्नुहुन्छ भने माया गर्नु, माया गर्न सक्नुहुन्न भने घृणा पनि नगर्नु मलाई, किनकि म हजुरहरूकै आफ्नो भाइ सोचेर बच्चा सोचेर माया गरिदिनुहोस् मलाई है, किनकि अलि नादान छु म, अनि अलि परिपक्व भएको छैन, बिस्तारै बिस्तारै बुझिरहेको छु के हो लाइफ भनेर भोगिरहेको छु, अनि सम्हालिरहेको छु नि त मैले त आफ्नो आफ्नो कन्धामा घर अगाडि बढिरहेको। यदि आफूले गरेकै होइन, आफूले उसै गरेन भने कसैले पनि त्यो अरूको लागि गर्दैन क्या, एक्सेप्ट गर्दै गर्दैन, स्वीकार्दैन। अनि मलाई के भन्छ एउटाले कमेन्ट गरेको थियो, त्यो चाहिँ मलाई नराम्रो लाग्यो होइन। हजुरले अब राम्रै तरिकाले कमेन्ट गर्नुभयो, मलाई नराम्रो काम गरे हुन्छ अरे, उस गरे रे, अनि भने जस्तो सजिलो हुन्छ भनेर ल। अनि मैले तपाईँलाई राम्रोसँग ल काम खोजिदिनु न त मलाई भनेर मेसेज रिप्लाई गरेको कमेन्ट। अनि त्यसपछि ए खोजिदिनु पर्ने हो, तँलाई कसले घर, तिमीलाई कसले घरै आएर भाइ लौ काम लौ भनेर भन्छ र त्यो। थाहा रहेछ त अनि गाह्रो छ भनेर त अनि घरै आएर काम दिन्न भने त अनि भ्लगमा जब 10 मिनटको भ्लग हेरेर मान्छेलाई जज नगर्नुहोस् के। 24 घन्टा दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा नाना तरिका कता के थाहा म कहाँ जान्छु कहाँ गर्छु, मैले के थाहा भ्लग गर्दिनँ कि मान्छेले मलाई नराम्रो सोध्छ भनेर हामीलाई डर छ नि त, साउको डर छ नि त। यदि मैले केही गरेँ भने, मैले मासु र भात खाएँ भने नि प्रब्लम हुन्छ मान्छेलाई। म नाचेर राम्रो तरिकाले नाचेर, अब मेरो काम हो नि त नाच्ने त, म नाचेर उस गरेँ भने नि ए यस्तो उस छ, उहाँ पनि नाचेर हिँड्ने यताउता भन्छन् मलाई, के गर्ने त? आफै भन्नु, तपाईँहरू आफै भन्नु के गर्ने? म युट्युब छोड मुर्दार मलाई होइन, छोड्दिनँ, गर्छु म होइन। त्यो मेरो लाइफ हो नि त, म गर्न पाउने मेरो हक अधिकार छ नि त। कलियुगको लक्ष्मण हो क्या म है तेज, यस भन न, त्यो टाउको हल्लाएको देख्दैन कि भिडियोमा चाहिँ मतिर हो नि त।
जे गरे नि कामै त हो नि यार।
जे गरे नि कामै हो हजुर, आफ्नो घरहरू चले त भइहाल्यो नि होइन, आफ्नो आमा बाउ खुसी भयो त त्यही त हो नि चाहने। एउटा छोराले के चाहन्छ त, आमालाई हाँसेको हेर्न पाऊँ, आमाको खुसी हेर्न पाऊँ, त्यही त हो नि चाहने। मैले त्यही खोजेँ, त्यही गर्नु खोजिरहेको, आफ्नो लागि भन्दा बढी आफ्नो लागि सोचे भए मैले धेरै त म त कता कता गइसक्थेँ, ए काठमाडौँतिर जान्थेँ होला त म पनि। मेरो पनि त कला छ, गर्न सक्ने क्षमता छ, हलेर हिँड्थ्यो होला है म पनि। एकदम आज्ञाकारी हो म साथीहरू। अस्ति गएको थिएँ, अब त्यो भिडियो नै हाल्न नपाउने अब त्यो सिचुएसनमा हालिदिन्छु म त, घुम्या डुल्या त हो नि, के उस गरेँ होइन। त्यही हो साथीहरू, I hope हजुरहरूलाई कुरा क्लियर भयो होला होइन। मैले चाहिँ सबैलाई भने होइन, हजुरहरू माया गर्ने नै हुनुहुन्छ, मलाई धेरै धेरै माया गर्नुहुन्छ हजुरहरूले पनि। म कहाँको, म हजुरहरू कहाँको, म कहाँको, हजुरहरू कता हुनुहुन्छ, म कता छु, म कसको बच्चा, हजुरहरू कसको बच्चा, जातभात केही नहेरिकन माया गर्नुहुन्छ हजुरहरूले मलाई। त्यो चाहिँ म एकदमै भाग्यमानी छु त्यो हिसाबमा पनि। जे होस् मैले मान्छेलाई चाहिँ आफूतिर आकर्षण गर्न सकेँ, आफूप्रति माया गर्न सकेँ, त्यो चाहिँ मलाई खुसी लाग्छ। तर पनि कोही कोही हुन्छ नि त, उहाँ कोही कोहीलाई भनेको मैले क्लियर गरेको भनौँ के कारणले हो यस्तो। अब ऋणको कुरा गरेँ हामीले, मैले गरेँ, अब कति तिर्नुपर्छ त्यो गरेँ। म बाहिर त हाँसिरहेको होइन, हाँसो मजा गर्छु म एकदमै, त्यो आफ्नो त्यो उस लुकाउनलाई, टेन्सन लुकाउनलाई सानो सानो कुरामा खुसी खोजिरहेको क्या म, त्यही हो। अनि मेन कुरो त अब घरको सपोर्टै भएन क्या, घरमा हुन्छ नि एउटा केही माहौलै भएन, आमा छोरा मात्र, आमा छोरा अब दुईजना गफ गर्दै गर्दै गरिन्छ, अनि फेरि यत्तिकै टेन्सन लिइन्छ, यत्तिकै बसिन्छ, फेरि यत्तिकै भए बिजोग। त्यही भएर मैले कसैलाई नराम्रो भनेको छैन, कसैलाई नराम्रो सोचेको छैन। त्यही चाहन्छु म पनि मेरो बारेमा नि कुरा क्लियर होस्। अब हजुरहरू 10 मिनटको भिडियो हेरेर जज गर्नुहुन्छ, अब चाहिँ जे होस् पुरै 24 घन्टाको भिडियो हालिदिनु पर्ला जस्तो त्यो छ। त तेरो लाइभ हो, लाइभ बस्ने हो क्या, लाइभ स्ट्रिम चलाउने। फेरि नेट छैन नि त, फेरि लाइभ स्ट्रिम चलाउनलाई फेरि मोबाइल छैन, मोबाइल दिनमा 1000 चोटि त स्विच अफ हुन्छ। अनि अहिले त तेजले पनि देखेर गयो नि लाइभ। यदि हजुरहरूलाई केही छ प्रब्लम छ भने होइन, शङ्का छ भने आउनुहोस्, घरै आउनुहोस्, मेरो घर आएर बसेर जानु।
एक दिन बसेरै हुन्छ,
ऊ हिजो अस्ति आएर देखेँ सबै उसले भने त्यो होस्। ल गाइस, आजलाई यति नै भन्छु म है, यो क्लियर गर्ने मात्र भिडियो। अनि मनमुटाव नलिनुहोस्, बरु मैले अघि नै भने मलाई डाइरेक्ट कल गर्नुहोस्, भन्नुहोस्, बरु केही फरक पर्दैन मलाई। त्यो म्यासेजमा त सोचै अलगै हुन्छ क्या, कुन फिलिङ्समा भने हुन्छ भनेर बुझिँदैन नि त, कुन चाहिँ भावना छ भनेर, त्यही कारणले हो। अनि यदि मबाट नि बोल्दाखेरि केही गल्ती भयो भने आफ्नो भाइ सम्झेर माया गरिदिनुहोस् है, आफ्नो छोरा नाता नाति साथी दाई भाइ सम्झेर माफी गरिदिनुहोस् है। त्यति भन्दै भिडियो यहीँ इन्ड गर्छु, अब ब्लगमा भेटौँला है त, बाई।